नमस्ते यहाँहरूलाई फेरि आज चाहिँ लोकसेवाको जीके अन्तर्गतको एस अनलाइन प्रेजेन्ट्स लोकसेवा जीके सम्बन्धी लोकसेवा जीके को आज चाहिँ म हजुरहरूलाई धर्म संस्कृतिको बारेमा, नेपालको धर्म संस्कृतिको बारेमा केही कुराहरू गर्दैछु। म हजुरहरूलाई सुरु गरेँ है त। ल साथीहरू यसो हेरेर साथ दिनुहोला। नेपालको संसारकै सबैभन्दा पहिलो ग्रन्थ, संसारको सबैभन्दा पहिलो ग्रन्थ कसलाई भनिन्छ त भन्दाखेरि संसारको सबैभन्दा पहिलो ग्रन्थ भनेर रामायणलाई भनिन्छ। रामायणलाई भनिन्छ। रामायण चाहिँ कसले लेखेको भन्दाखेरि वाल्मीकि ऋषि। वाल्मीकि ऋषि चाहिँ पहिला रत्नाकर भन्ने डाकु थिए, एउटा डाकु थिए। उनले चाहिँ त्यो लुटपाट थिए, घरतिरको मान्छेहरूको कुरा पनि सुन्दैन थिए, त्यस्तो थिए। उहाँलाई चाहिँ नारद ऋषिले चाहिँ एउटा के अरे केही कुराहरू भन्दाखेरि चाहिँ उहाँलाई मनमा बसेर चाहिँ उहाँले चाहिँ त्यो वाल्मीकि उल्लेख्या अनि एउटा तपस्या गरेर चाहिँ बाहिरबाट धमिरा लाग्दा सुद्धा पनि थाहा नभएको भन्ने कुरा चाहिँ हामीले धर्मशास्त्रमा पढ्न, धर्मशास्त्र अथवा बुकहरूमा पढ्न पाइन्छ। अनि त्यही अनुसार अब रामायणलाई नेपालीमा कसले उल्था गरे त? रामायणलाई नेपाली बनाउने व्यक्ति चाहिँ भानुभक्त आचार्य। उहाँलाई पनि एउटा किसान के अरे एउटा किसानले एउटा घाँसीले चाहिँ त्यो घाँस काटेर चाहिँ म एउटा उ गर्छु के अरे नहर बनाउँछु, घाँस काटेर चाहिँ म एउटा कुवा खनाउँछु भनिसकेपछि म चाहिँ एउटा बाहुनको छोरो भएर चाहिँ के गरौँ, के गर्नु पर्यो भनेर सोच्दाखेरि चाहिँ उहाँले चाहिँ भानुभक्त के रामायणलाई नेपालीमा उल्था गरे भन्ने कुरो सुनिन्छ। रामायणमा चाहिँ सातवटा काण्डहरू छन्। सातवटा काण्डहरू छन्। सातवटा काण्डहरू छन्। सातवटा काण्डहरूमा सात काण्डमा पहिलो काण्ड बालकाण्ड, पहिलो काण्ड बालकाण्ड र अन्तिम काण्ड उत्तराकाण्ड, यो सोधिन्छ। अनि त्यो यस्तो भइसकेपछि रामायणमा के छ त? रामायण के छ भन्दाखेरि दशरथ भनेको चाहिँ अब दशरथ भने उहाँ चाहिँ एकदम बलवान। अब के त्यतिखेर चाहिँ देउता र दानव युद्धमा चाहिँ देवताहरूलाई चाहिँ उ गरेको भनेर चाहिँ त्यो भनिन्छ। दशरथका पिताका नाम, रामका पिता त दशरथ हामी भन्छौँ, दशरथका पिताको नाम के हो त? अज। अज भनेको चाहिँ 100वटा त्यो के अरे यो घोडाको चाहिँ ऊ भन्छन्। अनि दशरथका माताको नाम चाहिँ इन्दुमती दशरथका माताको नाम। अनि दशरथका श्रीमतीहरू को को थिए त? रामका आमा अब कौशल्या, कैकेयी र सुमित्रा। सुमित्रा चाहिँ उनका श्रीमती थिए। अब रावण, अब ठिक छ, अब हामीले राम त पढ्यौँ, राम त धेरै थाहा हुन्छ। रावणको बारेमा चाहिँ के गरौँ न त? रावणको बारेमा, रामको बारेमा त धेरै सोधिसक्यो, रावणको बारेमा सोध्यो भने के गर्ने त भन्दाखेरि रावणका पिता, रावणको पिताहरूका नाम के भन्दाखेरि रावणको पिताको नाम चाहिँ विश्रवा ऋषि। विश्रवा ऋषि, विश्रवा ऋषि। आमाको नाम कैकेसी, कैकेसी चाहिँ आमाको नाम। अनि विश्रवा ऋषिको चाहिँ, विश्रवा ऋषिको रावणको अब हजुरबा हजुरआमा भनेको आर्क ऋषि र आर्क ऋषि हजुरबाको नाम। आर्क ऋषिका छोरा विश्रवा ऋषि, विश्रवा ऋषिका छोरा रावण। अनि अब रावणलाई चाहिँ दशानन्द भनिन्छ। दशानन्द, दसवटा, रावणको 10वटा टाउको भनिन्छ। दशानन्द चाहिँ किन भनियो त भन्दाखेरि रावण चाहिँ त्यतिखेरको समयमा एकदम विद्वान, एकदम विद्वान थिए। एकदम विद्वान भनेको मतलब उनलाई चाहिँ 4 वेद र 6 वेदान्त, वेदान्त सबै कण्ठ। अब वेद र वेदाङ्ग सबै कण्ठ, वेद 4 वेद 6 वेदाङ्ग कण्ठ भइसक्यो भएर चाहिँ उहाँलाई चाहिँ दशानन्द भनिएको भन्ने कुरो छ भनिन्छ। अब रावणले बुक पनि लेखेको थियो त्यतिखेरको समयमा, रावणले बुक लेखेको थियो, एउटा बुक, अब किताब भनौँ न, किताब लेखेको थिए। त्यो किताबको नाम चाहिँ के हो भन्दाखेरि आर्कपक्ष र कुमारतन्त्र भन्ने चाहिँ उहाँले लेखेका बुकहरू थिए। अब राम र सीताको विवाहको प्रकार के हो भनेर सोध्न पनि सक्छ कि राम र सीताको विवाहको, राम र सीताको विवाहको प्रकार, राम र सीताको विवाहको प्रकार के त भनेर सोध्यो भने हजुरहरूले भन्नु पराक्रम, पराक्रम धनु तोडेर उ गरे हो नि त, पराक्रम विवाह। यो चाहिँ कुन काण्डमा छ त भन्दाखेरि बालकाण्डमा छ। बालकाण्डमा चाहिँ राम र सीताको विवाह छ। अब यो यति गरियो। अब यति भइसकेपछि अब चाहिँ हाम्रो देवताहरूको अस्त्रहरू शस्त्रहरू के के थिए त, कस्ता शस्त्रहरू बोक्थे देवताहरूले, त्यो बारेमा हल्का हेरौँ है त। शिवको धनुको नाम, शिवको धनुको नाम के हो त? शिवको धनुको नाम, शिवको धनुको नाम, रामको धनुको नाम, अर्जुनको धनुको नाम, अर्जुनको धनुको नाम, अनि कर्ण भन्ने थियो एउटा, कर्णको धनुको नाम। अब शिवको धनुको नामलाई पिनाक भनिन्छ, पिनाक धनुष, पिनाक धनुष जुन चाहिँ यो के अरे त्रिपुरा भस्म गर्ने बेलामा चाहिँ विष्णु के अरे ऊ ऋषि के अरे हाम्रो विश्वकर्माले बनाएको भनेर भनिन्छ। रामको धनुको नाम सारङ, सारङ। अनि अब नि उता अर्जुनको धनुको नाम गाण्डीव। गाण्डीव भनेको चाहिँ लक्ष्यलाई त्यो धनुबाट गइसकेको त्यो लक्ष्य चाहिँ ऊ हुन्छ भन्ने हुन्छ कि। अनि कर्णको धनुको नाम विजय, कर्णको धनुको नाम विजय भयो होइन, विजय भन्यो हामीले होइन। अब त्यसपछि रावणको एउटा तरबार थियो, एकदम अचुक तरबार। रावणले चाहिँ तरबार युज गर्थे, त्यसलाई चन्द्रहंस भन्थे होइन रावणको। अब हनुमानको गदा पनि थियो होइन, अनि हनुमानको गदा थियो त्यतिखेर, गदा। अब हनुमानले गदा बोक्थ्यो नि त, त्यो हामीले कहिलेकाहीँ यसो फिल्महरूतिर नि हेर्दाखेरि देखिन्छ होइन। त्यसलाई चाहिँ लौह स्तम्भ भनिन्थ्यो, लौह स्तम्भ भनिन्थ्यो। अब अरू त टन्नै छन्, अब के अरे अब विभिन्न अरू छन्। अब हजुरहरूलाई चाहिँ कुनै कुन चाहियो भने यसो यहाँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म त्यसको बारेमा हजुरहरूलाई जसरी पनि दिने चाहिँ एउटा प्रयास गर्नेछु हजुरहरूलाई खोजेर। अनि अब हामी चाहिँ अब कसको श्रीमती के को है त, अब कसको श्रीमती को भनेर चाहिँ अब त्यसरी अब हामीलाई अलिअलि त थाहा छ होइन, शिवको पार्वती भन्ने, अब धेरै थाहा नहुन सक्छ कि। रामको श्रीमती, रामको सीता अथवा वैदेवी पनि भनिन्थ्यो है, वैदेवी नै भनिन्थ्यो त्यतिखेर होइन। त्यसपछि लक्ष्मणको, ल अब हामीलाई अरूको त थाहा छ नि त, अब लक्ष्मणको श्रीमतीको नाम के हो त होइन, भरतको श्रीमतीको नाम के हो त, शत्रुघ्नको श्रीमतीको नाम के हो त होइन, शत्रुघ्न। अब हामीलाई अरू त थाहा छ नि त, त्यो थाहा नहुने चाहिँ के हो त भन्दाखेरि लक्ष्मणको श्रीमतीको नाम उर्मिला, भरतको श्रीमतीको नाम माण्डवी, शत्रुघ्नको श्रीमतीको नाम श्रुतकेतु, केती कृति, श्रुतकृति, अनि श्रुतकृति। अनि बालीको श्रीमती, बाली भन्ने थियो नि एउटा, बाली भनेको चाहिँ त्यो बाली उस बाली सुग्रीवको दाइ भने अब उसको के अरे रावणको के अरे रामको मित चाहिँ सुग्रीव भए, अब बाली भने बालीको श्रीमती तारा, अनि सुग्रीव भनेको रामको मितज्यू, रामको मितज्यू सुग्रीवको रुमा। अनि एउटा के अरे गौतम ऋषिको श्रीमतीको नाम अहिल्या, अहिल्या। अनि अत्रि ऋषि, अत्रि ऋषिको श्रीमतीको नाम अनुसया, अनुसोया, अनुसोया। अनि अनुसया। अनि फेरि अनि रावणको श्रीमतीको नाम के त? अब रावणको श्रीमती चाहिँ हाम्रो यो पञ्चकन्याभित्र पनि पर्छिन् है, मन्दोदरी। रावणको श्रीमतीको नाम मन्दोदरी। रामको श्रीमती त थाहा हुन्छ, रावणको श्रीमतीको नाम थाहा हुन्न। अब कुम्भकर्ण, कुम्भकर्ण भनेको चाहिँ रावणको भाइ, एकदम उसको जिउ चाहिँ के अरे धेरै ठुलो, वज्र ज्वाला, उहाँ उसको कुम्भकर्णको श्रीमतीको नाम वज्र ज्वाला। अनि त्यसपछि पराशर ऋषि, पराशर ऋषि भनेको चाहिँ, पराशर ऋषि भने त पछि पनि आउँछ उहाँको बारेमा होइन, अब त्यो म अहिले पछि पनि भनौँला। पराशर ऋषि भनेको चाहिँ यो वेदव्यासको चाहिँ बा भनिन्छ होइन। मत्स्यगन्धा, मत्स्यगन्धा चाहिँ पराशर ऋषिकै श्रीमती भयो। अब अर्को छ सूर्यको श्रीमती को त? ल हजुरहरू एकचोटि, इन्द्रको श्रीमती है नि त। अब सूर्यको श्रीमती सन्ध्या, इन्द्रको श्रीमती शची। अब हजुरहरूलाई वशिष्ठ ऋषिको श्रीमती को त? वशिष्ठ ऋषिको श्रीमती अरुन्धती, अरुन्धती। अनि विश्वामित्र ऋषिका मेनका। विश्वामित्र ऋषिलाई चाहिँ हाम्रो विश्वामित्र ऋषिको चाहिँ एउटा केस छ, त्यो चाहिँ म हजुरलाई के भन्छु भन्दाखेरि यो चाहिँ एउटा हाम्रो यो जुन मुस्लिम र हिन्दू चाहिँ कसरी भएको भन्ने केस चाहिँ त्यो यसमा अब जोडिन आउँछ। विश्वामित्र ऋषिका चाहिँ 100 भाइ छोरा थिए। 100 भाइ छोरामध्ये उनले एकजना छोरालाई चाहिँ धर्मपुत्रको रूपमा पाल्छु भनेर लाँदाखेरि चाहिँ त्यो धर्मपुत्र जसले स्वीकारे उनीहरूलाई चाहिँ ब्राह्मण के अरे ऊ ब्राह्मण, जसले चाहिँ स्वीकार्दैनौँ हामी भने उनीहरूलाई चाहिँ मुसल ब्राह्मण भनिन्छ। मुसल ब्राह्मण भनेको चाहिँ अहिले हामी जुन मुसलमान मुस्लिम समुदाय भन्छौँ उनीहरूलाई मुसल ब्राह्मण त्यसरी भनिन्छ। अनि त्यसरी नै हुन गएको भन्छन्। अनि अतिरथी त्यतिखेर, अनि अतिरथी महारथी भन्ने त्यतिखेर पनि थियो होइन। अतिरथी भनेको के हो त भनेर सोध्यो भने अतिरथी भन्दा चाहिँ 100जनासँग चाहिँ एक्लै मुकाबला गर्न सक्ने, युद्ध हुँदाखेरि 100जनासँग चाहिँ एक्लै मुकाबला गर्न सक्ने मान्छेलाई अतिरथी भनिन्थ्यो त्यतिखेर। अनि अब त्यति, अब म हजुरलाई अब चाहिँ रामायणकै विषयमा केही भन्दै जाँदैछु। भरतले चाहिँ 14 वर्ष चाहिँ राज्य गरेको स्थान त्यो के अरे उनले उहाँ के अरे उसमै के अरे अयोध्यामै उ गरेनन्, किनकि रामले चाहिँ जङ्गल गइसकेपछि उनी चाहिँ त्यतिखेर मामा घरमा थिए। अब मामा घरबाट आइसकेपछि म यो राज स्वीकार्दिनँ भनेर दाइसँग चाहिँ जुत्ता मागेर ल्याएर अनि दाइको जुत्तालाई चाहिँ त्यहाँ विराजमान गराएर उनले चाहिँ अर्को ठाउँमा राज गरे भनिन्छ। त्यसलाई चाहिँ नन्दीग्राम भनिन्छ क्या। नन्दीग्राम के अरे त्यो भरतले गरेको ठाउँ। अनि अब अनि सीता अपहरण भएको ठाउँ कहाँ त? सीता अपहरण भएको ठाउँ भने पञ्चवटी। पञ्चवटी यो चाहिँ एकदम सीता अपहरण भएको ठाउँ पञ्चवटी। त्यतिखेर एउटा चराले चाहिँ रावणलाई रोक्न खोजेको थियो कि, एउटा चरा थियो, त्यो चराले चाहिँ रावणलाई रोक्न खोजेको थियो। त्यो चरा भनेको चाहिँ गिद्ध हो होइन, गिद्धको राजा भनिन्छ त्यसलाई। गिद्धको राजा जटायुले चाहिँ त्यो रोक्न खोजेको थियो, तर रावणको चन्द्रहांसले उसको चाहिँ त्यो पखेटा काटिदिएपछि चाहिँ ऊ चाहिँ त्यहाँबाट अनि केही गर्न नसक्ने स्थिति भएर उसले रोक्न सकेन। त्यसपछि अब अनि उसलाई चाहिँ सीतालाई अपहरण गरेर लगेपछि कहाँ राखेको थियो त भन्दाखेरि राखेको ठाउँ चाहिँ सीतालाई अपहरण गरेर लगेको ठाउँ अशोक वाटिका, अशोक वाटिकामा लगेर राखेको थियो। हजुरहरूले अब यसरी गर्नुभयो होइन। अब यदि त हामीले राम सीताको बारेमा पढ्यो, अब त्यो युद्ध भयो, युद्धपछि जितियो। अब हनुमानको चाहिँ अब हनुमान यत्रो गरियो, अब रामायणमा हनुमानलाई चाहिँ एउटा मुख्य पात्रकै रूपमा लिइन्छ। रामायणमा अब हनुमान चाहिँ के थियो त भन्दा हनुमानको बुबाको नाम, हनुमानको बुबाको नाम मान्छेले भन्छन् वायुको छोरा होइन, वायुपुत्र, पवनपुत्र भन्छन्। वायु चाहिँ उसको वंश हो है। उसको बुबाको नाम चाहिँ केसरी हो, केसरी नन्दन भन्छन् नि होइन। अञ्जनी, आमाको नाम अञ्जनी, अञ्जनी पुत्र केसरी नन्दन भन्छन् नि होइन। त्यो चाहिँ त्यसरी भएको, त्यो अब हनुमान चालिसामा त्यो भन्छ होइन। वंश चाहिँ वायु, वंश चाहिँ वायु भनिन्छ। उसको नाम चाहिँ बच्चा बेलामा चाहिँ मारुति। अब मारुति भनेको चाहिँ अब त्यो तिनजनाकै के, तिनजनाको चाहिँ अर्थ भन्ने बुझिन्छ होइन। अब तिनजनाको अर्थ जस्तै मारुति भनेको माधव, रुद्र, त्यसरी तिनटैको ब्रह्मा विष्णु महेश्वर तिनैजनाको अंश चाहिँ हनुमानमा छ भन्ने चाहिँ हामी त्यो विश्वास त्यतिखेर पनि थियो, अहिले पनि त्यही विश्वास गरिन्छ होइन। अब अनि अब हनुमानको चाहिँ छोरा थिए, अब के अरे अब हनुमानको बिहा नै भएन, छोरा कसरी भयो भन्नु होला। त्यो चाहिँ अब उनी त्यो समुद्र तर्ने क्रममा उनको चाहिँ एउटा पसिना निक्लेर त्यो पसिनाबाट चाहिँ त्यो पसिना चाहिँ एउटा मकर्णी नामको चाहिँ गोहीले चाहिँ खाइसकेपछि त्यसबाट चाहिँ मकरध्वज चाहिँ हनुमानको छोरा हुन्छन्। अनि उनलाई चाहिँ पातालको सुरक्षाको लागि भनेर राखिएको हुन्छ। पछि त्यही कारणले गर्दाखेरि चाहिँ उनको चाहिँ त्यही बेलामा पनि उसको चाहिँ त्यो झगडा उसँग पर्यो, त्यस्तो त्यस्तो कुरो पनि त्यो हामीले यसो हेर्न पाइन्छ होइन। त्यो युद्धको क्रममा चाहिँ रामको काम गर्न जाँदाखेरि चाहिँ त्यो भएको भन्ने चाहिँ हेर्न पाइन्छ होइन। अनि अब अर्को अब म हजुरहरूलाई अब यो त यति भयो, अब रामायण यति भयो। महाभारत के त भन्दाखेरि महाभारतमा एक लाख श्लोक छन्, 1 लाख श्लोक छन्, 1 लाख श्लोक छन् महाभारतमा। 30 लाख त शब्द नै छन्, शब्द छन्, 30 लाख शब्द छन्। 1 लाख श्लोक, 30 लाख शब्द छन्। अब 30 लाख शब्द छन्। अब लेख्ने मान्छे भनेको चाहिँ अब वेदव्यास ऋषि भनिन्छ। वेदव्यास ऋषि चाहिँ उनी चाहिँ वेदव्यास भनेको चाहिँ वेदको पनि ज्ञाता के, वेदव्यास भने अब वेद लेख्न सक्ने भनेपछि अब त्यो के अरे वेदको नि महावेद लेख्न सक्ने भनेपछि होइन। उनको वेदव्यास ऋषिको नाम चाहिँ कृष्ण द्वैपायन हो। पहिला चाहिँ पराशर ऋषि, अहिले मैले फर्स्टमा नि भनेको थिएँ तपाईँलाई, पराशर ऋषि र मत्स्यगन्धाको चाहिँ छोरा हुनु उहाँ होइन। लास्टमा चाहिँ उहाँले तपस्या गरिसकेपछि उहाँलाई चाहिँ वेद लेख्ने भन्ने चाहिँ एउटा त्यो ऊ चाहिँ भइसकेपछि अब वेद लेख्ने भनेर ऊ भइसकेपछि वेद लेख्ने मान्छे चाहिँ उनले त भनेका होइन, लेख्ने मान्छे चाहिँ गणेश प्रथम पूज्य भन्छन् गणेश त्यो। अनि त्यसैखेर लेख्ने सामग्री के थियो त भन्दाखेरि चाहिँ यो चाहिँ ठाउँअनुसार फरक फरक चिज पाइन्छ। तर मैले चाहिँ जहाँसम्म थाहा पाएअनुसार जब त्यो परशुराम ऋषि, परशुराम चाहिँ महादेवको चाहिँ एकदम भक्त हुन्छन् कि, हाम्रो विष्णुको अंश परशुराम चाहिँ महादेवको भक्त हुन्छन्। महादेवको भक्त भइसकेपछि महादेवलाई भेट्न आउँछन्, महादेवलाई भेट्न आउँछन्। महादेवलाई भेट्न आउँदाखेरि चाहिँ भेट्न नदिनु भने हुन्छ। त्यसपछि परशुराम ऋषिलाई नै छेकिदिन्छन् गणेशले। अनि परशुराम ऋषिले चाहिँ आफ्नो त्यो पशु, त्यो आफ्नो पशु भनेको उनको एउटा बन्चरो टाइपको, त्यसले चाहिँ गणेशको चाहिँ एउटा बङ्गारामा हानेर त्यतिखेर चाहिँ एउटा त्यो बङ्गारा त्यो निकालिदिएका हुन्छन् होइन। अब त्यतिखेर अब हात्तीको त्यो ऊ भन्छन् होइन, त्यो निकालिदिएका हुन्छन्। त्यसैले नै लेखेको भन्ने चाहिँ भनिन्छ। त्यो चाहिँ वेदव्यास ऋषिले भन्ने, उहाँले लेख्ने त्यस्तो थियो। अब हामी महाभारत युद्धको बारेमा हल्का उ गरौँ है त। अब महाभारतको बारेमा लेख्नु पऱ्यो। महाभारत हामीले गर्नै पऱ्यो, किनकि महाभारत अब सुरु गरिसक्यो होइन। भिडियो लामै होला जस्तो छ, हेर्दै जाउँ के हुन्छ होइन। अब महाभारतमा श्लोक छन्। संसारको सबैभन्दा ठुलो ग्रन्थ भनिन्छ महाभारतलाई। ल यति चाहिँ हजुरहरूले संसारको सबैभन्दा ठुलो ग्रन्थ के हो भनेर भन्यो भने हजुरहरूले ठ्याक्क महाभारतलाई ठिक लगाइदिए हुन्छ। त्यो अब नसोध्न पनि सक्छ, तैपनि सोधिहाल्यो भने अब हजुरहरूलाई एउटा यो माइन्ड फ्रेस भइरहेकोस्। संसारको सबैभन्दा ठुलो ग्रन्थ महाभारत। महाभारत संसारको सबैभन्दा ठुलो ग्रन्थ महाभारत हो। महाभारत हो नि त हो, संसारको सबैभन्दा ठुलो ग्रन्थ महाभारत भनिन्छ हामीले होइन। अब संसारको सबैभन्दा ठुलो ग्रन्थ महाभारत भयो। अब यहाँ के भयो? अब हामीले अब महाभारतमा के छ त? के भएर चाहिँ महाभारत युद्ध भएको हुन्छ त? महाभारत युद्ध कुन युगमा भयो भन्दाखेरि द्वापर युगमा भयो। आजभन्दा ईसापूर्वक 5000 वर्ष पहिला भएको थियो भन्ने कुरो हामीले उ गरिन्छ। अब त्यतिखेर चाहिँ सत्य र असत्यको, धर्म र अधर्मको बिचमा भएको युद्ध भनिन्छ। धर्म र अधर्मको बिचमा भएको युद्ध भनिन्छ। यो कहाँ भएको थियो त भन्दा कुरुक्षेत्रमा भएको थियो। कुरुक्षेत्रमा भएको थियो। कति दिन भएको थियो त? 18 दिन भएको थियो। 18 दिन कुरुक्षेत्रमा युद्ध भएको थियो। अनि भाग लिने मान्छे कतिजना थिए त? युद्धमा भाग लिने मान्छे 18 लाखजनाले भाग लिएका थिए। 18 लाखजनाले भाग लिएका थिए, जसमा दुई पक्ष थियो, कौरव पक्ष, पाण्डव पक्ष। कौरव पक्षबाट कतिजना थिए त भन्दाखेरि 12 लाखजना थिए। पाण्डव पक्षबाट 6 लाखजना थिए। अनि यो युद्ध सिद्धिसकेपछि बाँच्ने मान्छे चाहिँ कतिजना थिए त? युद्ध सिद्धिएपछि बाँच्ने मान्छे कतिजना थिए त? युद्ध सिद्धिएपछि बाँच्ने मान्छे मात्र 11 जना चाहिँ बाँचेका थिए युद्ध सिद्धिएपछि। को को बाँचेका थिए त भन्दाखेरि युद्ध सिद्धिएपछि, महाभारत युद्ध सिद्धिएपछि बाँच्ने मान्छेको सङ्ख्या कति थियो त? ती को को थिए भन्दाखेरि 5 पाण्डव, 5 पाण्डव, 5 पाण्डव पछि द्रौपदी युद्ध, कृष्ण, 8 जना भए। त्यसपछि 8 जना भए। अनि त्यसपछि अश्वत्थामा, भीष्म पितामह चाहिँ आफैले मात्र, उहाँले आफैले नभनेसम्म आफ्नो चाहिँ मृत्यु चाहिँ नहुने भनेर चाहिँ उहाँले वरदान पाउनु भयो। त्यो भएर भीष्म पितामह अनि कृतवर्ष र कृपाचार्य, कृतवर्ष र कृपाचार्य यतिजना चाहिँ महाभारत युद्ध सिद्धिसकेपछि नि बाँचेका थिए भन्ने चाहिँ हामीले पढ्न पाइन्छ। अनि सेनापति को को भएर सुरु भएको थियो त भन्दाखेरि कौरव पक्षको सेनापति प्रथम सेनापति देवव्रत, प्रथम सेनापति देवव्रत, त्यसपछि भीष्म पितामह, त्यसपछि लास्ट सेनापति अश्वत्थामा थिए अन्तिम सेनापति। अनि त्यसपछि पाण्डवको धृष्टद्युम्न, पाण्डवको चाहिँ सेनापति धृष्टद्युम्न भनिन्छ धुम। अनि अब अनि अब यो कसका छोरा, अब के अरे युधिष्ठिर फलानाका छोरा फलानाका छोरा भनिन्थ्यो होइन। अनि यसमा चाहिँ अब कुन्ती चाहिँ यिनीहरूको आमा, तीन भाइका आमा, लगभग चार भाइ भनिन्छ। अब हुन चाहिँ अब कर्ण हुन् पहिलो छोरा चाहिँ। यसो कुन्ती भनेको अब पृथा पनि भनिन्छ होइन, पृथा कुन्ती। के भयो भन्दाखेरि अब सूर्य अनि उनले चाहिँ मैले जो श्रीमती पतिको रूपमा चाहन चाहेँ उनलाई पाऊँ भनेर चाहिँ पहिला वरदान मागिन्। वरदान मागिसकेपछि उनले चाहिँ मलाई सूर्यदेव चाहिँ मेरा चाहिँ श्रीमान हुन् भनेर भन्दाखेरि त्यतिखेर सत्ययुग जे भने त्यही हुने भन्ने हुन्थ्यो होइन। अब कर्ण त्यसपछि सूर्यदेवबाट कर्ण जन्मिए। त्यो चाहिँ उनी कुमारी अवस्थामा हुँदा नै जन्मिएको भएर उसलाई चाहिँ अब त्यो कुमारी अवस्थामा जन्मिया शिशु भनेर उनलाई चाहिँ अब उसलाई ऊ मानिँदैन। अनि त्यो भइसकेपछि कर्ण पनि हुन चाहिँ उन लास्टमा युद्ध चाहिँ उनले एउटा के बाचा वा केहीमा हारेर चाहिँ अब साथीको रूपमा भएर चाहिँ उनले उता दुर्योधनको साथीको रूपमा भएर चाहिँ उनले चाहिँ उता कौरव पक्षबाट लडाइँ र लडे लड्न चाहिँ। त्यसपछि अनि उनका अब कुन्तीको चाहिँ पाण्डु भनिन्छ। पाण्डु चाहिँ अब त्यो उनलाई श्राप पाएर उनले चाहिँ बच्चा उनको बच्चा नहुने भन्ने थियो। त्यसपछि युधिष्ठिर अनि पहिलो छोरो युधिष्ठिर चाहिँ कसका छोरा हुन् त भन्दाखेरि धर्मराज अथवा यमराजका छोरा भनिन्छ युधिष्ठिरलाई चाहिँ, यमराज र कुन्तीका छोरा भनिन्छ। अनि त्यसपछि दुई भीम कसका छोरा त? भीम कसका छोरा त भन्दाखेरि भीमसेन। अब भीम कसका छोरा भन्दाखेरि वायुका छोरा भनिन्छ भीमलाई। अनि अर्जुनलाई चाहिँ इन्द्रका छोरा भनिन्छ। अनि नकुल र सहदेव, फेरि अर्कै आमाका छोरा हुन्, माद्री भनिन्छ, माद्रीका छोराहरू हुन्। अनि यिनका चाहिँ बाहरू चाहिँ अश्विनी कुमार देवताका चाहिँ वैद्य भनिन्छ, वैद्यहरू चाहिँ अश्विनी कुमार। अनि अब यसरी यसरी हुन्थ्यो होइन। अब यसमा नि अनि पर्व छन् फेरि महाभारतमा 18 पर्व छन्। महाभारतमा 18 पर्व छन्। अब 18 पर्वमा सबै मान्छे होइन, पहिलो पर्व अनि भीष्म पर्व यसो छ। भीष्म पर्वभित्र गीता जुन भागवत गीता भनिन्छ हामी, त्यो चाहिँ अब कसले गरे के गरे भनिन्छ नि। अब यो चाहिँ अब महाभारत चाहिँ कसले कसलाई सुनाए कसरी सुनाए भन्ने कुरो त्यसरी चल्छ। महाभारत कसले सुन्ने र सुनाउने व्यक्ति है त, प्रथम पटक है सुन्ने र सुनाउने व्यक्ति महाभारत प्रथम पटक है, प्रथम पटक महाभारत प्रथम पटक सुन्ने र सुनाउने व्यक्ति चाहिँ को हो त भन्दाखेरि शुकदेव। शुकदेवले चाहिँ परीक्षित ऋषिलाई, शुकदेवले परीक्षित ऋषिलाई, शुकदेव चाहिँ उनका गर्नु चाहिँ परीक्षित ऋषि भनेर चाहिँ एउटा त्यो हामीले कहिलेकाहीँ यसो नारायण पोखरेलले भने होला त्यो पनि सुनिन्छ होइन, त्यो चाहिँ त्यही हो। अनि अब परीक्षित भने चाहिँ कस्तो ऊ भन्दाखेरि अर्जुनका नाति, नाति हुन् के। उनलाई सुन्न मन लाग्यो होला बाबाहरूले हजुरबाहरूले कसरी युद्ध लडे भनेर, अनि त्यही हो। अनि अब यहाँ भगवान् कृष्णको कुरो आउँछ। भगवान् कृष्ण भनेको अब अवतार भनिन्छ। अब आठौँ अवतार के अरे उसको चाहिँ आठौँ अवतार, विष्णुको आठौँ अवतार भनेर चाहिँ भगवान् कृष्णलाई भनिन्छ। अनि त्यसमा चाहिँ यस्तो हुन्छ, भगवान् कृष्णको चाहिँ आमा वासुदेवका छोरा, अनि आमा चाहिँ यशोदा, यशोदा चाहिँ आमा। यिनलाई चाहिँ लगेर गोकुलमा पालेको थियो। गोकुलमा पाल्नेको नाम चाहिँ अब गोकुलमा पाल्नेको नाम चाहिँ नन्द बाबा र के अरे नन्द बाबा चाहिँ ऊ भयो, अनि यशोदा चाहिँ आमाको नाम यशोदा। अनि अहिले मैले अलिकति मिस्टेक भने चाहिँ यहाँ चाहिँ देवकी हो। देवकी चाहिँ उनको आमाको जन्म दिने आमाको नाम चाहिँ देवकी र नन्द बाबा।
देवकी चाहिँ हाम्रो कंसका चाहिँ, हाम्रो कंस नभनौँ, अब कंसका चाहिँ जुन पछि कृष्णले युद्ध गरेर मारेका थिए, कंसका चाहिँ बहिनी। अब त्यही, अब हामीले अहिलेसम्म पढ्दै आएको कुरो त्यही हो होइन त। त्यसपछि अब फेरि अब ऊ भयो, अब उनलाई चाहिँ के अरे बलराम छन्। बलरामलाई चाहिँ वासुदेवका छोरा त हुन्, तर यिनका आमा चाहिँ देवकी होइनन्, रोहिणी हुन् आमा चाहिँ। यदि अब बलरामको आमाको नाम के हो भन्यो भने रोहिणी भनौँ। त्यो चाहिँ रात्रि हुन्छ होइन। अनि अब रात्रि के राति भन्ने हुन्छ होइन। रातिको नाम चाहिँ कृष्ण जन्मेको रातिको नाम चाहिँ मोहरात्रि भनिन्छ। अब शिव जन्मेको रातिको नाम शिवरात्रि होइन। अनि त्यसपछि अनि कालरात्रि र सुखरात्रि भन्ने त्यही हिन्दू धर्ममा चार रात्रि हुन्छन्। के के रात्रि भन्दाखेरि मोहरात्रि, कालरात्रि, सुखरात्रि अनि शिवरात्रि। शिवरात्रि भनेको शिवरात्रिको दिन रातिलाई भइहाल्यो। अनि कालरात्रि भनेको यो दसैँको अष्टमीको रातिलाई, सुखरात्रि भनेको चाहिँ यो के अरे हाम्रो तिहारको चाहिँ लक्ष्मी पूजाको रातिलाई सुखरात्रि भनिन्छ। त्यही भइसकेपछि अब कृष्णको शङ्ख थियो त्यतिखेर। कृष्णको शङ्खको नाम कृष्णको भए पनि विष्णुको भयो भने विष्णुको शङ्खलाई नि पञ्चजन्य भनिन्छ। पञ्चजन्य शङ्ख भनिन्छ, पञ्चजन्य शङ्ख भनिन्छ होइन। अनि उनले अनि कृष्णले लाउने फुलको माला, कृष्णले एउटा फुलको माला लाउँछन् भनिन्थ्यो होइन। अब कृष्णले लगाउने फुलको माला, अब त्यसलाई फुलको नामलाई चाहिँ वैजन्य भनिन्छ, फुललाई चाहिँ होइन, वैजन्य माला भनिन्छ। यसमा चाहिँ 5 किसिमका फुल हुन्छन्, किसिमका फुलहरू हुन्छन्। त्यही हो। अब अनि वैजन्य फुलको माला भनिन्छ होइन। अब अनि अब कृष्णको चाहिँ अब 16,108, अब कृष्णको चाहिँ अब गोपिनी चाहिँ 16,108 भनिन्छ होइन। यो चाहिँ गोपिनी भए होइन। अब कृष्णको मेन, अब कृष्णको ऊ चाहिँ को त श्रीमतीहरू अब वैधानिक रूपमा भएको चाहिँ भन्दाखेरि रुक्मिणी अनि सत्यभामा र जाम्बवती चाहिँ अब श्रीमती भयो। अब अनि कृष्णका छोराको नाम प्रद्युम्न चाहिँ कृष्णका छोराको नाम भयो। अनि यहाँ हाम्रो एउटा दत्तात्रेय भन्ने के, दत्तात्रेयको मन्दिर, दत्तात्रेयको मन्दिर भनेर नि एउटा दत्तात्रेय भन्ने, दत्तात्रेयको मन्दिर भन्ने चाहिँ भक्तपुरको यो न्यातपोलको अलिकति तलमाथि त्यही दत्तात्रेय त्यहाँ मन्दिर छ। दत्तात्रेय भनेको चाहिँ ऋषि हुन्। दत्तात्रेय ऋषिको चाहिँ के भयो भन्दाखेरि त्यही अब ब्रह्मा विष्णु महेश्वरको 3 अवतार भनिन्छ कि, 3 अवतारलाई चाहिँ दत्तात्रेय भनिन्छ। अनि गड भन्छन् मान्छे, गड भन्छन् होइन, गड त सबैले भन्छन्, अब सबै धर्ममा गड भनिन्छ। गड भनेको चाहिँ GENERATOR generator, operator OPRETE operator, destroyer DYSTROYER destroyer होइन। यसरी चाहिँ गडको चाहिँ यसरी प्रोनाउन्स चाहिँ यसरी गरिन्छ, बनाउँदा जसरी बनाए पनि हुन्छ होइन। अब म तपाईँलाई अघि पनि मैले भनेको थिएँ पञ्चकन्या, पञ्चकन्या, पञ्चकन्या हुन्छ नि त होइन। पञ्चकन्या भनेको पञ्चकन्याभित्र को को पर्छन् त? अहिल्या, तारा, मन्दोदरी, कुन्ती, द्रौपदी पञ्चकन्याभित्र पर्छन्। त्यसपछि पञ्चमहाभूत, पञ्चमहाभूतभित्र के पर्छ? जल, वायु, अग्नि, पृथ्वी, आकाश, पृथ्वी, आकाश, पञ्चमहाभूत। पञ्चमहाभूतभित्र जल, वायु, अग्नि, पृथ्वी, आकाश। त्यसपछि पञ्चामृत, पञ्चामृत अब हामीले पञ्चामृत खाने, पञ्चामृत यस्तो पञ्चामृत, पञ्चामृतभित्र के पर्छ त भन्दाखेरि दुध दही, मह, घिउ, फेरि गाईकै हुनुपर्छ है, दुध दही घिउ गाईकै हुनुपर्छ। चिनी वा सक्खर गाईको हुनु, त्यो ऊ चाहिँ गाईको हुनुपर्छ है। घिउ दही, दुध दही घिउ चाहिँ हाम्रो पञ्चे बाजा भनिन्छ। पञ्चे अहिले त लोपै हुन लागिसक्यो होइन। बाजा, पञ्चे बाजाभित्र के पर्छ त भन्दाखेरि दमाहा, पञ्चे बाजाभित्र पर्ने दमाहा, ट्याङ्को, अनि ख्याली, झ्याली है, यो झ्याली, अनि त्यसपछि नरसिंह, अनि सहनाई। सहनाई चाहिँ यो चाहिँ पञ्चामृतभित्र भयो। दमा, ट्याङ्को, झ्याली, नरसिंह र सहनाई चाहिँ ऊभित्र पर्यो। त्यो त हुन्छ। अनि त्यसपछि अब तपाईँहरूलाई यो भयो, मैले यो एउटा पेज सकियो, म तपाईँहरूलाई अब अर्को एउटा पेजमा हल्का अलिकति देखाउँछु, त्यसपछि आजलाई यति नै गरौँला। अब यहाँ आज अलिकति चाहिँ गरिहेरौँ न होइन। अब भगवान् विष्णुका 10 अवतार हेरौँ है त। अब भगवान् विष्णुका 10 अवतारहरू, 10 अवतारहरू के के हुन् भन्दाखेरि सबैभन्दा पहिलो मत्स्य अवतार, 2 कूर्म अवतार, 3 वराह अवतार। वराह भनेको सुँगुरको त्यो अवतार भनिन्छ। त्यो चाहिँ अब त्यतिखेर हिरण्याक्ष भन्ने दैत्य थियो एउटा, हिरण्याक्ष दैत्यलाई चाहिँ त्यो उ गर्नलाई। अनि त्यसपछि 4मा नरसिंह, नरसिंह भनेको आदि मानव, आदि चाहिँ सिंह, त्यसलाई चाहिँ उनले त्यो चाहिँ हिरण्यकश्यप ऋषिलाई चाहिँ वरदान त्यस्तै थियो, त्यसपछि त्यो भएर। अनि त्यसपछि पाँचौँ चाहिँ वामन अवतार। वामन अवतार भनेको बच्चाको त्यो एउटा जोगीको भेषमा गएर चाहिँ बलि राजालाई चाहिँ उ गर्नुभएको। त्यसपछि छैठौँ अवतार परशुराम। परशुरामको चाहिँ उहाँ चाहिँ एकदम रिसा भनिन्छ होइन, अब शिव भक्त पनि भनिन्छ उहाँलाई चाहिँ होइन। सातौँ अवतार राम, आठौँ अवतार कृष्ण, नवौँ अवतार चाहिँ हामी बुद्धलाई मान्छौँ, दसौँ अवतार कली। अब मान्छेले त्यो के अरे अब के अरे विरूपाक्षको अब त्यो हाम्रो नेपालकै पहिलो मूर्ति भनेर चाहिँ विरूपाक्षको मूर्तिलाई चिनिन्छ। त्यो चाहिँ अब किराँतकालमा चाहिँ बनेको, अब किराँतकालमा चाहिँ बनेको मूर्ति पशुपति क्षेत्रमा किराँतकालमा चाहिँ अब अशोक सम्राटको चाहिँ छोरी आएर स्तुङ्गको पालामा र के अरे त्यतिखेरको राजाको स्तुङ्गको पालामा आएर पशुपतिनाथको एरिया यो चारुमती बिहार चारुमती एरियामा त्यो गरिसकेपछि चाहिँ अनि त्यो मूर्ति चाहिँ बनाउन लागेको भन्ने चाहिँ शास्त्रमा पढ्न पाइन्छ। उनलाई नै कलीको अवतार भनिन्छ। अब त्यो कली पुरै त्यो मूर्ति चाहिँ पुरै भइसकेपछि चाहिँ ऊ हुन्छ अरे भनिन्छ। त्यो चाहिँ अब त्यो पुरै उ नै हुन् होइन, भनिने कुरा हुन्। हुन चाहिँ अब कली अवतार चाहिँ विष्णु कल्की, कली अवतार चाहिँ कल्की वा कली, कल्की है, कल्की नै भनिन्छ है, भन्न चाहिँ कली भन्दा नि कल्की भनिन्छ होइन। योभन्दा नि अरू त टन्नै रूपहरू त उहाँको थियो। यो चाहिँ अब मेन अब कुनै काम निश्चित कामको लागि गरिएको अवतार चाहिँ यो थियो होइन। त्यसपछि भगवान् गणेश, वेद लेख्ने व्यक्ति चाहिँ गणेश, गणेश होइन। गणेशको चाहिँ के भन्दा गणेशको श्रीमतीको नाम के हो त ल अब होइन, गणेशको श्रीमतीको नाम कसलाई थाहा छ त ल भनौँ त। गणेशको नाम सिद्धिको नाम चाहिँ रिद्धि सिद्धि, सिद्धि रिद्धि सिद्धि र नवनिधि, अनि नवनिधिका दाता भन्छन् नि होइन। अनि अब उनको चाहिँ रिद्धि सिद्धि नवनिधिका दाता भन्छन् होइन। अब गणेशको चाहिँ ऊ थिए कि अब के अरे गणेशका चाहिँ छोरीको नाम चाहिँ सन्तोषी माता, जय सन्तोषी माता भन्ने यो शुक्रबार व्रत बसिन्छ। यो चाहिँ यो शुक्रबार व्रत बस्ने ट्रेन चाहिँ पहिला भारतमा एउटा फिल्म बनाएको थियो जय सन्तोषी माता भन्ने। अनि जय सन्तोषी माता भन्ने फिल्म बनिसकेपछि चाहिँ यही फिल्मबाट चाहिँ अब यही फिल्मको लागि चाहिँ केही उ गर्ने भनेर चाहिँ बन्या भन्ने जस्तो कुरो पनि आउँछ होइन। अब सबै कुराहरू अब यो पुरै उ पनि हुँदैनन् होइन। हुन चाहिँ नेपालमा चाहिँ त्यसरी नै चलेको हो यो सन्तोषी माताको व्रत भन्ने कुरो चाहिँ। गणेशका छोराहरूको नाम चाहिँ शुभ र लाभ हुन् गणेशका छोराहरूको नाम। अनि सिन्दुर हालेर बिहे गर्ने हिन्दू शास्त्रको पहिलो सिन्दुरको विवाह चाहिँ पहिलो चाहिँ यही गणेशको रिद्धि सिद्धिबाट भएको भन्ने चाहिँ बुनिन्छ। गणेशको रिद्धि र सिद्धिबाट भएको भन्ने चाहिँ हामीले पढ्न पाइन्छ, सुन्न पाइन्छ, हुन पनि त्यही नै हो होइन। तपाईँहरूले यस्तो गर्नुपर्छ होइन। हिन्दू पुराण हिन्दू शास्त्रमा चाहिँ सबैभन्दा उ नै भनिन्छ होइन। अब तपाईँहरूलाई म अलिअलि अब अलिकति चाहिँ केही नभए पनि अलिकति त भन्नै पऱ्यो यो। अब आजलाई म यो धर्मशास्त्रको बारेमा चाहिँ तर सकिँदैन जस्तो छ, तर म तपाईँहरूलाई ल यो धर्मशास्त्रको वेदको बारेमा अब तपाईँहरूलाई वेदमा अब त्यही वेदको बारेमा, वेदलाई चाहिँ संसारकै संविधान भनिन्छ होइन। वेद भयो होइन, वेद लेख्ने व्यक्ति पनि वेद व्यासै हुन, कृष्ण द्वैपायन अथवा वेद व्यास होइन। वेदमा चाहिँ चार वेद छन्, ऋग्वेद, ऋग्वेद छन्, अनि त्यसपछि आए ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। यजुर्वेद पहिलो वेद ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेद। अनि यसमा चाहिँ 10,504वटा ऋचा छन्, 10,504वटा ऋचा छन्, ऋचा छन्। अनि अब गायत्री मन्त्र कति अक्षरको छ? गायत्री मन्त्र पनि यही वेदभित्रै पर्छ। गायत्री मन्त्र पनि यो वेदभित्रै पर्छ। गायत्री मन्त्रमा 24वटा चाहिँ ऊहरू छन्, अक्षरहरू छन्। तपाईँहरूले त्यो गर्न पनि सक्नुहुन्छ, तपाईँहरू कतिलाई त थाहा छ होला होइन, भन्नु नि हुन्छ होला होइन। त्यही हो। अब ऋग्वेद यो अलिअलि म यसको बारेमा भन्छु, अर्को म अर्को पार्टमा बनाउँला। ऋग्वेद भनेको चाहिँ भगवान्हरूको बारेमा चाहिँ उ गरिएको होइन, अब भगवान्हरूको चाहिँ उ गरिएको वेद। यजुर्वेद भनेको चाहिँ यो के अरे भगवान्हरूलाई चाहिँ अब कुन भगवान्ले चाहिँ कुन भगवान्को धनुर्विद्याहरूको सम्बन्धी विद्याहरू सम्बन्धी। यो सामवेद भनेको सङ्गीत सम्बन्धी वेद। अथर्ववेद भनेको चाहिँ यो अहिलेको जुन वैज्ञानिक छन् नि यो इन्जिनियरिङहरूको सम्बन्धीको वेद भनेर चाहिँ यसलाई भनिन्छ होइन। अब आजलाई चाहिँ यति नै गरौँ, लगभग टाइम पनि भयो होइन। म हजुरहरूलाई अर्को हप्तामा सुरु गराउँछु। अब कृपया सब्सक्राइब सेयर गरिदिनु होला। अब हजुरहरूलाई के भन्नु होइन, यही हो। ल thank you है त, thank you सबै एभ्रिवान। हजुर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब। केही कमेन्टहरू भए, केही कुराहरू सोध्न मन भयो हजुरहरूलाई पढेको मात्रै यसमा गरिदिनु होला। म हजुरहरूलाई सकेसम्म आफूले भ्याएसम्म सबै कुरा सेयर गर्नेछु।